है, सिंह सिंहनै हो।
एउटा
फेरि एउटा सिंह गर्ज्यो भने पनि नि ती स्यालहरू, ती तपाईँको चाहिँ नि कुत्ताहरू, कुकुरहरू नि बुडुडुडु भाग्छन् अरे क्या। सिंह जस्तो गर्जिनका लागि पनि तपाईँको चाहिँ के भन्दाखेरि इलाम जानुपर्थ्यो क्या, इलाम क्षेत्र नम्बर जानु पर्यो।
भनेपछि इलाम क्षेत्र नम्बर 2 बाट देवेन्द्र सिंह थेवेङले जित्नु भनेको चाहिँ एउटा चुनौती दिनु हो।
चुनौती मात्रै होइन, तपाईँको म त यो के भन्छु भने उहाँले जुन आवाज बोल्नु भएको छ नि, यो राष्ट्र सबैको हो, सबै उत्पीडित रहेका, उत्पीडित होइन, सबै जातिका, सबै धर्मका साझा फुलबारी हो, साझा हो। यहाँ सबैजना फुल्नु पाउनुपर्छ, सबैजना हुर्किनु पाउनुपर्छ, सबैको एकता चाहिन्छ, सबैको हाम्रो चाहिँ नि समान प्रतिनिधित्व, सहअस्तित्वहरूलाई सबैले स्वीकार्नुपर्छ। हामीले चाहिँ नि यो व्यवस्था ल्याउनुपर्छ। कसैले कसैलाई मागेर मात्रै अधिकार पाउने होइन, त्यो स्वतः उसको नैसर्गिक अधिकार हो। ऊ एउटा राष्ट्रको नागरिक भएपछि उसले जिउने अधिकार, उसले पाउने उसको मौलिकतालाई सबैलाई सम्मान गरिनुपर्छ भन्ने एउटा समग्रमा त्यो आवाज हो नि त उहाँ त। अब अरूको त के छ, केही पनि छैन नि, मुद्दा केही छैन, केही छैन, खालि त्यो एउटा चुनाव भएको छ, उनीहरू भिडेको छ, न उनीहरूको मुद्दा छ न के छ, केही छैन उनीहरूको। तर डकेन्द्र सिंह थेगिम एउटा चाहिँ नि यो देशमा, यो राष्ट्रमा, यो नेपालको यो पूर्वी भेगमा होइन, तपाईँको चाहिँ नि के हो त भन्दाखेरि जुन अहिले कोशी प्रदेश नामकरण गरिसकेपछि हेर्नुहोस् है, एउटा चाहिँ नि यो देशलाई, यो ठाउँमा यहाँ रहेका भूगोल यहाँको आधारमा, इतिहासको आधारमा, यहाँको चाहिँ नि पहिचानको आधारमा, पहिचान पनि अब संस्कृति सभ्यताको आधारमा यो प्रदेशलाई नामाकरण गर्दा के बित्थ्यो होइन, कसैलाई घाटा हुन्थ्यो, हुँदैन थियो नि त।
हो,
यी चिजहरूलाई चाहिँ सबैले चाहिँ नि समेटौँ भन्दाखेरि आज फ्याट्ट कोशी प्रदेश गरियो। आज तपाईँको लाजेहाङ जस्तो मान्छेहरू शहीद हुनु पर्यो, हजारौँ मान्छे घाइते छन्, कोही मान्छेहरू अझै पनि जेलमा बसिरहेका छन्।
शहीद भयो।
यी सबैको आवाजको लागि पनि के हो त भन्दाखेरि डकेन्द्र सिंह थेगिम त त्यसरी चाहिँ संसदमा जाने हो क्या। अब अरू भनेको त के हो, एउटा ढ्यापढ्यापै ठोक्नको लागि जाने, अरू केही मुद्दै छैन ल, केही मुद्दा छैन।
भनेपछि उहाँहरू भनेको पुरानै पार्टीबाट आउनुभयो, पुरानै तरिकाले जान्छ।
उनीहरू जित्यो भने त, उनीहरू जित्यो भने त के हुन्छ भने अलिक त्यो भ्यागुताको कहानी सुनेको थिएँ कि अलिक फुलिनु अरे, अलिक फुलिनु भने चाहिँ झन् झन् ठुलो फुलेर जनताले यतै लात्ता हान्ने उतै लात्ता हान्ने, नटेर्ने, जनताको कुरै नबुझ्ने, खालि पार्टीकै मात्रै कुरा गरिहिँड्ने।
हो, आप सम्पूर्णलाई स्वागत छ। सम्पूर्ण मिडियाहरू हेर्दै हुनुहुन्छ र आज भने हामी विशेष गरी इलामको उपनिर्वाचनको विशेष रिपोर्टिङको साथमा केही त्यहाँका अहिलेको अवस्थाहरू बुझ्नका लागि हाम्रो फ्रेममा समीर सरलाई ल्याएका छौँ। त्यहाँको अहिलेको अवस्था के छ, चुनावी अभियानहरू कसरी चलिरहेका छन्, के के कुराहरू त्यहाँ भइरहेका छन् भन्ने विषयमा उहाँसँग विशेष कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
आज हामी विशेष गरी इलामको क्षेत्र नम्बर 2 मा हुन गइरहेको यो उपनिर्वाचन छ जुन, त्यसमै विशेष केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ।
हो हो,
त्यहाँको अहिले चुनावको लागि धरानबाट तपाईँहरू पनि एकदमै साथ सपोर्ट गर्नका लागि लागि परिरहनु भएको छ होइन, के छ दाइ त्यहाँको अवस्था अहिले?
अवश्य अवश्य पनि। त्यहाँको ग्राउन्ड रियालिटीलाई हामी नजिकबाट हेरिरहेका छौँ। म दोस्रोचोटि पनि पुगिसकेँ त्यो ठाउँमा है।
हजुर
पहिलो चरणमा म 2 दिन त्यही ठाउँमा बसेर फर्केँ, पछाडि गएर कार्यक्रमलाई लिएर पनि गइयो।
हजुर,
अब हामी 4 गते उता गइसकेपछि हामी फेरि चुनाव सकेर मात्रै हामी फर्किने हिसाबले हाम्रो ठुलो टोली हामी जाँदैछौँ उता।
भनेपछि 4 गते जाँदै हुनुहुन्छ तपाईँहरू, तर 4 गते गएर चाहिँ तपाईँहरू फर्किनुहुन्न?
हजुर, हामी चाहिँ फर्किँदैन उतै, मतलब पछि फर्किने गरेर होइन, चुनाव सकेर हामी चाहिँ आउने हिसाबले हामी जाँदैछौँ।
हजुर
थुप्रैजना साथीहरू छौँ भने अब अरू अभियन्ताहरू, अरू साथीहरू चाहिँ कार्यक्रम सकेर फर्किनुहुन्छ उहाँबाट।
हजुर,
त्यसो
भनेपछि हामी 4 गते जाँदैछौँ होइन, त्यहाँ चाहिँ अब चुनाव प्रचार प्रसारदेखि लिएर सम्पूर्ण त्यहाँका व्यवस्थापनहरूदेखि लिएर सबै थोक गर्नका लागि चाहिँ यति बेला धरानबाटै टोली जाँदै हुनुहुन्छ।
धरानबाट हामी जाँदैछौँ।
के छ दाइ, अस्ति भर्खरै पनि त्यहाँ जानुभयो होइन, माङ्सेबुङ क्षेत्रमा जानुभएको थियो, त्यहाँ कस्तो पाउनुभयो, त्यहाँको जनताहरूले कस्तो साथ दिएको पाउनुभयो?
हो, यस्तो छ, उहाँहरू एकदमै अब के छ भन्दाखेरि पहिलाको जस्तो अवस्था छैन।
हजुर
कहिलेकाहीँ के हुन्छ भने रकेट एट्याक तरिकाले भन्छ क्या, मान्छेको समाजमा दिमागमा पनि छिटो परिवर्तित हुने एउटा माहौल पनि बन्न सक्छ।
हजुर,
यही कुरा चाहिँ तपाईँको यही चुनाव फेरि नेपाल अधिराज्य भरि भएको भइदिने त्यति धेरै ठुलो तपाईँको चासोको विषय हुँदैन थियो।
हुँदैन थियो।
अब हरेक इलामेहरूले इलामका क्षेत्र नम्बर 2 बसोबास गर्नुहुने हाम्रा तमाम हाम्रा मताधिकार प्रयोगकर्ताहरू जो हुनुहुन्छ उहाँहरूले बुझिसक्नु भएको छ र बुझ्दै हुनुहुन्छ पनि, कतिले बुझ्नु भएको छैन भने पनि के छ भन्दाखेरि पहिला हामीले मतदान गऱ्यौँ, अब हामी मताधिकार प्रयोग गर्छौँ।
हजुर हजुर,
यानि कि मतदान गर्दा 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 हामीले आज 25 वर्षसम्म लगातार एकैजनालाई दान दिइरहँदाखेरि पनि हामीले केही प्राप्ति परिवर्तन पाएनौँ।
परिवर्तन पाएनौँ। हो
तर अब भने चाहिँ हामी पाउन सक्छौँ भन्ने उहाँहरूको चाहिँ नि अधिकार चाहिँ प्रयोग गर्नका लागि अहिले उहाँहरू तयारी हुनुहुन्छ र उहाँहरू बिल्कुल अब माग्ने परिस्थितिमा पनि हुनुहुन्न क्या।
हो,
किनभने उहाँहरूले घरि यो माग्ने त्यो माग्ने, पार्टीहरूमा यो देऊ, यो अधिकार देऊ भन्दै भन्दा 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 चाहिँ तपाईँको चाहिँ नि मान्छेको हालतै पत्ला भइसक्यो।
हो,
त्यो भएर अहिले उहाँहरू के छ त भन्दाखेरि अधिकारलाई प्राप्तिको लागि चाहिँ विशेष गरेर अहिले हाम्रा धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन शाह लगायत विभिन्न गोपी हमाल लगायतका विभिन्न स्वतन्त्र साथीहरूको साथ र समर्थनमा हाम्रो अहिले डकेन्द्र थेगिम लिम्बू अर्थात् हाम्रो राष्ट्रिय गायक, राष्ट्र स्तरमै कहलिएका हाम्रो गायक गायिका भनौँ न होइन, हाम्रो चाहिँ नि सुनिता थेगिम र हाम्रो एकदेव थेगिम उहाँको आफ्नै पिताजी हुनुहुन्छ, जो चाहिँ त्यस ठाउँमा 20 वर्ष त उहाँले आफ्नो शिक्षण पेसामा त्यस ठाउँलाई शिक्षण साक्षात्कार गर्ने क्रम काम गरिरहनु भयो।
बालेन शाह, धनगढीका गोपी हमाल।
लगायत उहाँले त्यो ठाउँको हरेक माटोलाई, हरेक ठाउँको सबै कुराहरूको अनुभव लिनुभएका एक मात्रै भन्छु फेरि म, एक मात्रै त्यो माटोले त्यो भूमिले दिएको होइन उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई अत्याधिक बहुमतले विजयी गराउने उहाँहरूको तपाईँको चाहिँ नि चाहना अब चाँडै पुरा हुँदैछ।
भनेपछि अहिले जति पनि उम्मेदवारहरू उठिरहनु भएको छ, उहाँहरू चाहिँ बाहिरबाट आएर त्यहाँ उम्मेदवारी दिएर अहिले चुनावको तयारी गरिरहनु भएको छ।
हो
उहाँ चाहिँ त्यही भूमिमा चाहिँ आफ्नो कर्म गरेर बस्नुभएको, त्यो भूमिलाई प्रत्यक्ष रूपमा निहालेर होइन, प्रत्यक्ष रूपमा त्यहाँ भोगचलन गरेर बसिरहनु भएको कारणले गर्दाखेरि पनि उहाँको चाहिँ केही सफलता हुने चान्स देख्नुहुन्छ?
हो हो हो, सफलता 100% हो। 100% सफलतातिर उहाँ उन्मुक्ति के अरे भनौँ न उहाँ अगाडि बढिसक्नु भएको छ होइन। र अर्को कुरो के छ भन्दाखेरि बाहिरबाट आएकाहरू पनि छन्, जस्तो हाम्रो काङ्ग्रेसको नेता हुनुहुँदो रहेछ होइन, उहाँ तपाईँको बाहिरबाट आउनु भएको रहेछ होइन। अब भने अरू साथीहरू अब विदेशबाट पनि आउनु भएको छ, फेरि हाम्रो सुहाङ नेम्बाङज्यू होइन, हाम्रो चाहिँ नि आदरणीय स्वर्गीय सुभाष चन्द्र नेम्बाङको छोरा होइन, अब उहाँको चाहिँ नि उपस्थिति पनि त्यहाँ देखिरहेको छौँ। पहिलाको यहाँ धरानमा जस्तै पहिला जस्तै सोच्छन् क्या मान्छेले, पार्टी हाम्रो त हो, हामीले त अब यहाँ कुकुर उठाए पनि होइन, बिरालो उठाए पनि, एउटा लौरो नै उठाइदियो भने पनि यो चाहिँ एमाले हो, सूर्यमा भोट हाल्छन् भनेर मान्छेलाई मान्छेबाट पनि तल स्तरमा जुन तरिकाले व्यवहार गरिन्थ्यो त्यसको अन्त्य हुन्छन् हरेक ठाउँबाट। एउटा प्रारम्भिक सुरुवातको धरानबाट भइसकेको छ भने अब इलाममा हुनेछ होइन। त्यस्तै त्यस्तै गरेर यो तमाम रूपमा चाहिँ धेरै ठाउँमा यो चुनावले चाहिँ एउटा प्रभाव पार्नेछ।
यति बेला देशको हालत चाहिँ हामीले अब युवाको हातमा दिनुपर्छ भनिरहँदाखेरि होइन, यति बेला स्वतन्त्र उम्मेदवार पनि उहाँ एक हिसाबले उमेरको हिसाबले पाएको नै हुनुहुन्छ।
हजुर, हो एकदम होइन, पाएको त उहाँलाई म त लाग्दै लाग्दैन, फेरि 60-62 वर्षको उमेरको भनेको त्यस्तो पाएको त होइन।
उहाँको तुलनामा अहिले
80, सुन्नु न, 80 वर्षको बुढाहरू हेर्नुहोस् है, तपाईँले सोच्नुहोस् न, जस्तो तपाईँले त्यो भन्नुभयो ठिक छ कि, जस्तो काङ्ग्रेसको तपाईँको चाहिँ नि उम्मेदवारलाई जिताएर चाहिँ त्यो डकेन्द्र के अरे हाम्रो के अरे के खड्का अरे हाम्रो उहाँले चाहिँ तपाईँको चाहिँ नि जित्ने होइन क्या, त्यो त शेरबहादुर देउवाले हो नि त, कुरो बुझ्नु होइन, प्रचण्डले जित्ने हो, केपी ओलीले जित्ने हो नि त त्यहाँ त, कुरो बुझ्नु होइन। युवा भन्ने कुरा, युवा जोस जाँगर भएको चाहिँ नि को छ त भन्दाखेरि यहाँ धरानमा मेयर हर्क साम्पाङ जस्तो व्यक्तिले साथ समर्थन दिएको व्यक्तिले जित्नु भनेको उहाँ जस्तो व्यक्तिले जित्नु हो नि त। बुढाले जिताउनु हुँदैन भने त उहाँहरू त झन् पार्टी नै देश नै बुढाले चलाइराखेको छ, अनि त्यस्तो कुरा गर्नै भएन एउटा कुरो। दोस्रो कुरो के छ भन्दाखेरि अनुभवको हिसाबले, योग्यताको हिसाबले, हर हिसाबले पनि के हो त भन्दाखेरि डकेन्द्र सिंह थेगिम एउटा स्वास्थ्यको हिसाबले पनि उहाँ एकदमै हेल्दी मान्छे होइन। त्यति मात्रै होइन, उहाँमा फेरि जुन शिक्षा छ, जुन तपाईँको चाहिँ आफूले आर्जन गरेको छ, त्यहाँभन्दा उहाँ अरू कोही पनि त्यति दक्षता पनि हासिल गर्नु भएको छैन।
छैन।
त्यस कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने ती अहिले नयाँ युवाहरू भन्ने एज म पनि एउटा युथ भएको कारणले गर्दाखेरि म पनि चुनाव लडेको मान्छे हो नि।
हो
म पनि तपाईँको चाहिँ क्षेत्र नम्बर 2बाट चाहिँ तपाईँको म निर्वाचन के अरे मत के अरे उठेको मान्छे हो नि त। तर के हो त भन्दाखेरि अझ परिपक्वता हुनुपर्छ भनेर म तपाईँको चाहिँ नि आम धरानी जनताले चाहिँ तपाईँको भन्नुभयो र मलाई चाहिँ नि के हो त भन्दाखेरि अर्कोचोटिको लागि तपाईँ अझ प्रखर हुनुपर्छ भन्ने उहाँले आवाज राख्नुभयो।
हो
म त एकदम एक्सेप्टेबल छु, अझ मैले योगदान दिनुपर्छ भन्ने उहाँहरूको मेसेज थियो, मैले त्यसलाई एक्सेप्ट गरेको छु। अझ म दिनरात त्यही भएर चुनाव जितेको के अरे भोटिङ काउन्ट सकेको भोलिपल्टदेखि होइन, त्यही दिनदेखि म काम गर्न सुरु गरिरहेको छु निरन्तर। अहिले 2-2.5 वर्ष त 2 वर्ष त हामी श्रमदानै गरिरहेका छौँ भने नेपालमा रहेका भ्रष्टाचार, व्यथिति, विसङ्गतिका विरुद्ध होइन हामी बुलन्द आवाज उठाइरहेका छौँ। भनेपछि त हाम्रो योगदान पनि हुनु पर्यो नि त। फ्याट्टै आउने प्याट्टैसँगले गर्ने त्यो त कहाँ हुन्छ, त्यस्तो हुँदै हुँदैन क्या। त्यस कारणले गर्दाखेरि म आफै युवा हुँ भन्दै गर्दाखेरि म आफै पनि एउटा यङ भएको कारणले गर्दाखेरि यो भन्न चाहन्छु कि हामीमा त्यो योग्यता, त्यो क्यापासिटी पनि एचिभ गरेको हुनुपर्छ, प्राप्त गरेको हुनुपर्छ, तब मजा आउँछ क्या। अब उहाँ अस्ट्रेलियामा बसेर आउनुभयो, के प्राप्त गर्नुभयो? उहाँको हैसियत तपाईँलाई थाहा छ पार्टीमा? उहाँको जिल्ला कमिटीमा पनि अट्दैनन् क्या उहाँलाई।
अट्दैन हो।
यो कुरा त्यो तपाईँको के हुन्छ, बाउले तपाईँको चाहिँ नि पार्टीको उपनेता भएर उहाँ बसेर चाहिँ काम गर्दाखेरि त उहाँले केही गर्न सक्नु भएन भनेपछि तपाईँको के हो त भन्दाखेरि उहाँले के गर्न सक्नुहुन्छ? गएर एउटा ढ्याप ढ्याप गर्ने, एउटा चाहिँ नि 5 वर्षमा एकचोटि बोल्न पाउने पनि स्थिति छैन। अब त्यस्तै गरेर तपाईँको
5 वर्षमा एकचोटि बोल्न पाउनु न उहाँ पार्टीकै मान्छे भने तापनि यति बेला बाहिर चाहिँ के हल्ला छ भने एकजना स्वतन्त्र उम्मेदवार गरेर प्रतिनिधि सभामा के गर्न सक्छ र,
हो हो, एकदम सही प्रश्न गर्नुभयो तपाईँले। एकजना गएर त्यो 274 जना सांसद छ नि, त्यसको मुटुमा नि ढ्याङ्ग्रो ठोक्न सक्छ क्या।
के गर्न सक्छ र भन्ने पनि आएर छ नि त।
हे तिमीहरू खबरदार, तिमीहरू यसरी नै सत्ता र आफ्नो पदको लागि मात्रै तिमीहरू चाहिँ नि जहिले तल र माथि गरिरहने, जहिले जनतालाई दुःख दिइरहने, तिमीहरू 9-9 महिना 10-10 महिनामा सरकार फेरिरहने, तिमीहरूको सरकारकै लागि मात्रै तिमीहरू मन्त्री र प्रधानमन्त्री बन्नको लागि मात्रै त्यहाँ गएको होस् कि तिमीहरू जनताको आवाजलाई पनि उठाउन गएको होस् भनेर अब आइन्दा तिमीहरू यसो गर्छस् भने चाहिँ यसरी आउँछ है भनेर एउटा चेतना स्वरूप भयो।
हो
अर्को कुरो तपाईँले भन्नुभयो एउटाले जितेर के गर्छ त? हो, काङ्ग्रेसको एउटा 80-90 सिट भएकोले 91 सिट लगेर केही पनि हुँदैन, म मान्छु त्यो कुराहरू है, केही मुद्दा पनि छैन, केही इस्यु पनि छैन।
हो,
र काङ्ग्रेसलाई 80-90बाट 91 सिट बनाउँदाखेरि पहाडै ठुलो उयो पनि हुने होइन, घटी पनि हाल्ने होइन, केही पनि होइन।
बढिहाल्ने
तपाईँले भन्नुभएको यो कुरालाई मैले त्यसरी काउन्टर दिन चाहन्छु। दोस्रो कुरो, काङ्ग्रेस एमालेलाई 80मा 81 बनाएर हुनेवाला केही पनि छैन। 80मा उनलाई एक कम भएर केही हुने हो त? उसको सरकार त्यसरी परिवर्तन है।
एउटा
सिंह सिंहनै हो, फेरि एउटा सिंह गर्ज्यो भने पनि नि ती स्यालहरू, ती तपाईँको चाहिँ नि कुत्ताहरू कुकुरहरू नि बुडुडुडु भाग्छन् अरे क्या। सिंह जस्तो गर्जिनका लागि पनि तपाईँको चाहिँ के भन्दाखेरि इलाम जानुपर्छ क्या, इलाम क्षेत्र नम्बर जानुपर्छ।
भनेपछि इलाम क्षेत्र नम्बर 2 बाट देवेन्द्र सिंह थेवेङले जित्नु भनेको चाहिँ एउटा चुनौती दिनु हो।
चुनौती मात्रै होइन, तपाईँको म त यो के भन्छु भने उहाँले जुन आवाज बोल्नु भएको छ नि, यो राष्ट्र सबैको हो, सबै उत्पीडित रहेका उत्पीडित होइन, सबै जातिका सबै धर्मका साझा फुलबारी हो, साझा हो। यहाँ सबैजना फुल्नु पाउनुपर्छ, सबैजना हुर्किनु पाउनुपर्छ, सबैको एकता चाहिन्छ, सबैको हाम्रो चाहिँ नि समान प्रतिनिधित्व सहअस्तित्वहरूलाई सबैले स्वीकार्नुपर्छ। हामीले चाहिँ नि यो व्यवस्था ल्याउनुपर्छ। कसैले कसैलाई मागेर मात्रै अधिकार पाउने होइन, त्यो स्वतः उसको नैसर्गिक अधिकार हो। ऊ एउटा राष्ट्रको नागरिक भएपछि उसले जिउने अधिकार, उसले पाउने उसको मौलिकतालाई सबैलाई सम्मान गरिनुपर्छ भन्ने एउटा समग्रमा त्यो आवाज हो नि त उहाँ त। अब अरूको त के छ, केही पनि छैन नि, मुद्दा केही छैन, केही छैन, खालि त्यो एउटा चुनाव भएको छ, उनीहरू भिड्या छ, न उनीहरूको मुद्दा छ न के छ, केही छैन उनीहरूको। तर डकेन्द्र सिंह थेगिम एउटा चाहिँ नि यो देशमा, यो राष्ट्रमा, यो नेपालको यो पूर्वी भेगमा होइन, तपाईँको चाहिँ नि के हो त भन्दाखेरि जुन अहिले कोशी प्रदेश नामकरण गरिसकेपछि हेर्नुहोस् है, एउटा चाहिँ नि यो देशलाई यो ठाउँमा यहाँ रहेका भूगोल यहाँको आधारमा, इतिहासको आधारमा, यहाँको चाहिँ नि पहिचानको आधारमा, पहिचान पनि नभए संस्कृति सभ्यताको आधारमा यो प्रदेशलाई नामाकरण गर्दा के बित्थ्यो होइन, कसैलाई घाटा हुन्थ्यो, हुँदैन थियो नि त।
हो,
यी चिजहरूलाई चाहिँ सबैले चाहिँ नि समेटौँ भन्दाखेरि आज फ्याट्ट कोशी प्रदेश गरियो। आज तपाईँको लाजेहाङ जस्तो मान्छेहरू शहीद हुनु पर्यो, हजारौँ मान्छे घाइते छन्, कोही मान्छेहरू अझै पनि जेलमा बसिरहेका छन्।
शहीद भयो।
यी सबैको आवाजको लागि पनि के हो त भन्दाखेरि डकेन्द्र सिंह थेगिम त त्यसरी चाहिँ संसदमा जाने हो क्या। अब अरू भनेको त के हो, एउटा ढ्याप ढ्यापै ठोक्नको लागि जाने हो, अरू केही मुद्दै छैन ल, केही मुद्दा छैन।
भनेपछि उहाँहरू भनेको पुरानै पार्टीबाट आउनुभयो, पुरानै तरिकाले जान्छ।
उनीहरू जित्यो भने त, उनीहरू जित्यो भने त के हुन्छ भने अलिक त्यो भ्यागुताको कहानी सुनेको थिएँ कि अलिक फुलिनु अरे, अलिक फुलिनु भने चाहिँ झन् झन् ठुलो फुलेर जनताले यतै लात्ता हान्ने उतै लात्ता हान्ने, नटेर्ने, जनताको कुरै नबुझ्ने, खालि पार्टीकै मात्रै कुरा गरिहिँड्ने। कि तरिकाले हाम्रो राज्य सत्ता हाम्रो केन्द्रीकृत हुनुपर्छ। हाम्रो तपाईँको चाहिँ नि हाम्रो यो जुन प्रदेशहरू छन् सबै खारेज गर्नु खोज्या हो, हामीहरू सङ्घीय राज्य हामी चाहिँ हाम्रो मान्यता छैन भनेर सिधै भनेर भोट माग्नुहोस् क्या। तर जनतालाई त्यहाँ आएर तपाईँको चाहिँ नि चिल्लो चाप्लो कुरा गरेर अँ हुन्छ हुन्छ भन्दै हिजो एमाले जस्तो क्या, एमाले हामी पहिचानको नाममा हामी चाहिँ सबैजनालाई समेटेर हामी प्रदेश दिन्छौँ भन्दै भन्यो, काङ्ग्रेसले पनि त्यही भन्यो, लास्टमा दिएर त यसरी लोपारिदियो होइन। त्यस कारणले गर्दा यस्ता खालका भ्रमिक कामहरू कसैले नगरौँ। यहाँ सबै जाति सबै वर्गको समान अधिकारको कुरा गरिरहेको छौँ हामीले, कसैलाई पाखा कसैलाई काखा होइन, हाम्रो सबैजनाको अस्तित्वलाई स्वीकारिनुपर्छ, सबैजनाको सम्मान तरिकाले चाहिँ यहाँ राज्यले हेरिनुपर्छ भन्ने आवाज हो। यहाँ कुनै वादी कुनै वादलाई हामीले चाहिँ प्रोत्साहन गर्ने होइन, त्यो तरिकाको चाहिँ राज्यले हामीलाई व्यवहार गरोस् भन्ने हिसाबले चाहिँ हामी अगाडि बढायौँ नि त। त्यो चिज चाहिँ चाहेको हो क्या। यहाँ त तपाईँको खालि उल्टो उल्टो है, भन्ने खेरामा एउटा, गर्ने खेरामा अर्को होइन। अनि अर्को कुरो म तपाईँलाई एउटा कुरो के भन्छु भने नि, आज यो कुरा मैले तपाईँलाई तपाईँको मिडियाबाट फेरि मैले रहस्यमय कुराहरू धेरैजनालाई यो विषयमा थाहा हुँदैन क्या। अनि यो कुरालाई अलिकति गम्भीर भएर पनि मैले भन्नुपर्छ। जनताले दिएको मत अर्थात् तपाईँ हामीले दिएको मत खारेज।